नेपाली फिल्म क्षेत्रको सर्वोच्च संस्था चलचित्र विकास बोर्डको अध्यक्ष पद यही साउन 9 गतेबाट रिक्त हुँदैछ, अर्थात् भुवन केसीको कार्यकाल सकिँदैछ। उनी बोर्डबाट बिदा हुन एक हप्ता बाँकी हुँदा अध्यक्षका लागि फिल्मकर्मीहरूको दौडधुप सुरु भइसकेको छ। असारको सुरुवातसम्ममा माओवादी निकट फिल्मकर्मीहरू अध्यक्षका लागि बलिङमा थिए। त्यसबेला सरकार माओवादीको थियो, तर अहिले एमाले र कांग्रेसको संयुक्त सरकार बनेका कारण अध्यक्षका लागि आकांक्षीको अनुहार फेरिएको छ। संचार मन्त्रालय बोर्डको तालुकवाल निकाय एमाले पाएकाले यही पार्टीका फिल्मकर्मीहरूले सक्रियता बढाएका छन् र आकांक्षीको संख्या बढ्दो देखिन्छ। केहीले नवनियुक्त प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत भेट गरिसकेको जानकारी दिएको छ। बोर्ड अध्यक्षका लागि सबैभन्दा बलियो दावेदारमा दुई अनुहार देखिएका छन्, अभिनेत्री करिश्मा मानन्धर र दिनेश डीसी, र उनीहरू एमालेका सदस्यता समेत हुन्। उनीहरू दुवै प्रधानमन्त्री ओलीसँग सिधै पहुँच राख्न सक्ने फिल्मकर्मीमा पनि पर्दछन्। त्यसैले ओलीले बोर्ड अध्यक्षका लागि चासो देखाएको अवस्थामा करिश्मा र दिनेश मध्ये एक हुन सक्ने सम्भावना प्रबल देखिएको छ। यसअघि एमाले सरकारमा रहँदा स्वर्गीय केशव भट्टराई र दयाराम दाहाललाई बोर्ड अध्यक्ष बनाउन दिनेशको ठूलो भूमिका थियो। त्यसबेला उनले अध्यक्ष बन्न इच्छा देखाएनन्, तर यस पटक उनी आफै बोर्ड अध्यक्षका लागि बलिङमा छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्रीहरूको शपथ ग्रहणमा ओलीलाई बधाई दिन दिनेश राष्ट्रपति भवनमै पुगेका थिए। यसले पनि उनको दौडधुप निकै देखिन्छ। 2078 सालमा एमाले बनेकी करिश्माले आफूले बोर्ड अध्यक्षका लागि बलिङ नै नगरेको बताएकी छिन्। यद्यपि पार्टीले जिम्मेवारी दिए सम्हाल्न तयार रहेको उनको भनाइ छ। 3 वर्ष पार्टीले उनलाई चुनाव प्रचारमा अनुहार भिजाउनमा बाहेक अरू कुनै जिम्मेवारी दिएको छैन। त्यसैले उनलाई पार्टीमा टिकाइराख्न पनि बोर्ड अध्यक्ष दिन सक्ने सम्भावना छ र उनी पनि विश्वस्त देखिएकी छिन्। नेपाल चलचित्र संघका अध्यक्ष तथा लुट निर्माता नरेन्द्र महर्जन, पूर्व बोर्ड सदस्य तथा निर्माता अर्जुन कुमार, सांस्कृतिक संस्थाका पूर्व अध्यक्ष राजेश थापाले पनि बोर्ड अध्यक्षका लागि आफू निकट एमालेका नेता तथा प्रधानमन्त्रीसँग बलिङ गरिरहेको स्रोतको दावी छ। सम्भवतः साउन अन्तिम वा भदौ पहिलो सातासम्ममा बोर्डले नयाँ अध्यक्ष पाउन सक्नेछ। अध्यक्षको कार्यकाल 2 वर्षको हुने गर्दछ। जो भए पनि हाम्रो शुभकामना छ ताकि आउने दिनहरूमा चलचित्र क्षेत्रको गुणगान गाउन पाऊँ। आदरणीय मित्र, यी दुई दावेदार करिश्मा मानन्धर र दिनेश डीसी मध्ये तपाईले को अध्यक्ष होस् भन्ने चाहनुहुन्छ? कमेन्ट गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।